सम्पूर्णमा नमस्कार। भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 छिनामखु सिरदलीमा बसोबास गर्नुहुने देवकुमार र शुक्रकुमार राईज्यूको घर चाहिँ आज भने यति काम भइसकेको छ र विशेष गरी हामीलाई आर्थिक भौतिक विभिन्न रूपमा देश विदेशबाट छरिनु भएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र आजसम्म जे जति श्रमदानको लागि खटिनु भएको छ, श्रमदानमा जुट्नु भएको छ, श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो काम चाहिँ यति छ है, धेरै काम छैन है साथीहरू। ल, काम चाहिँ छिटै सकिन्छ अब।
अनि झ्यालको लेभलको यहाँ बस्छ।
ल, यसरी काम भइरहेछ है, दैनिकी रूपमा हाम्रो यो काम चलिरहेछ है। राम्रो हो नि है, चावा भनेको चावा हो नि त। यत्रो ढुङ्गा फुटाइसक्यो। ल है साथी हो, हाम्रो चाहिँ श्रमदानबाट बन्दै गरेको घरको अहिले स्थिति यस्तो छ है, यति भइसक्यो। विशेष गरी त भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 निवासी देवकुमार र शुक्रमाया राईज्यूको घर चाहिँ श्रमदानको अभियानबाट बन्दैछ। यो घर चाहिँ आज अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब यहाँनिर बेरा लाउनको लागि साथीहरूले यसरी पाइप हेरिराख्नु भएको छ। अहिले ढोकाहरू पनि बसिसकेको छ। विशेष गरी देश विदेशमा रहेर हामीलाई आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र हाम्रो अभियानलाई माया गरेर श्रमदानमा आइदिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामीले फेरि पनि अर्को अभियान चलाउनेछौँ, फेरि पनि भेट्नेछौँ। यो घर आज हामीले लगभग 8-9 दिनको अन्तरमा यति काम गरिसकेका छौँ। सबैजनालाई धेरै धेरै माया, धन्यवाद। हाम्रो घर चाहिँ यस्तो मजबुत भएको छ है साथीहरू। ल, यस्तो मजबुत तरिकाको घर बनिरहेछ है। हुन्छ, यो हामीले देवकुमार राईज्यूको श्रमदान मार्फत बनाइदिएको घर बनाइसकिएको छ, लगभग अब सकिएको छ है, यस्तो छ, हेर्नु सक्नुहुन्छ। तपाईँहरूकै साथ सपोर्ट माया, तपाईँहरूको सबैको सहयोग, सबैले यो घर बनाउनको लागि सहयोग गर्नुभएको छ। घरबेटी आमै यहाँ खुसी खुसी हुँदै के खाँदै हुनुहुन्छ। यता शौचालय छ। घर यसरी बनाइयो, यो माथिल्लोपट्टिबाट पानी कट्ने ठाउँ यसरी यस्तो भएको छ। ल, यसरी है। सम्पूर्णमा नमस्ते, नमस्कार। भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 छिनामखु सिरदली निवासी देवकुमार राईज्यू र सूर्यकुमारी राईज्यूको घर चाहिँ हामीले श्रमदानको मार्फत निर्माण गरेको थियौँ र हामीलाई श्रमदान गर्न आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। र यो घर सम्पन्न गर्नको लागि या यो घर बनाउनको लागि हामीलाई देश विदेशमा छरिएर विभिन्न ठाउँबाट हामीलाई आर्थिक भौतिक इत्यादि कुराले साथ सपोर्ट गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। पक्कै पनि यो तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दाखेरि आज उहाँहरूलाई हामीले एउटा सानो खुसी दिन सकेको छौँ। हेर्नु सक्नुहुन्छ, यो घर हामीले यसरी बनाएको छौँ श्रमदानको मार्फत। यो चाहिँ शौचालय, उहाँहरूको शौचालय है। यस घर बनाउनको लागि जति पनि हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ नि एकमुष्ट रूपमा धन्यवाद दिन चाहे। सबै यो तपाईँहरूकै साथ सपोर्ट, तपाईँहरूकै मायाले है। खुसी हुनुहुन्छ? कति खुसी?
आधी खुसी।
आधी मात्र खुसी। अनि लुगा पनि पठाइदिएको छ मैले दुईवटा, भेट्नु भएन? दिनु भएन? मासतिर अब पछि किन्नुपर्छ नि त। ल, उहाँलाई मैले अस्ति दुईवटा कपडा अनि त्यसपछि खानेकुरा पठाइदिएको थिएँ, खुसी हुनुभएछ। उहाँ हुनुहुन्छ देवकुमार र शुक्रकुमार राईज्यू। उहाँहरूको घर चाहिँ हामीले यसरी बनाइदिइसक्यौँ है साथीहरू। ल, उहाँलाई हिजो अस्ति स्वास्थ्य चेकजाँच गरेर धेरै सुधार आएको छ। यो बारीहरू पनि उहाँले खन्नुभएको सबै। यहाँदेखि कति पनि छैन, यहाँ सेती बगर रोड, पिच रोड यहीँ छ। ल, सबैजनाले भिडियो हेर्दै गर्नुहोला।